लमजुङमा लागू पदार्थ प्रयोगकर्ता र ओसार प्रसार मुद्दामा यस वर्ष मात्रै 33 जना पक्राउ परेका छन्। अघिल्ला वर्षको तथ्याङ्क अनुसार यो झण्डै दोब्बर संख्या हो। प्रहरीका अनुसार प्राय किशोर अवस्थाका युवाहरू दुर्व्यसनीमा लागेको पाइएको छ।
लागु पदार्थ दुर्व्यसनी बढ्नुको एउटा मुख्य कारण के हुनसक्छ भन्दा लागु पदार्थ विरुद्धका सचेतनामूलक कार्यक्रमहरू गर्ने भनेर विभिन्न स्टेक होल्डर्स र विभिन्न सरकारवालाहरूले चाहिँ गरिरहेका छन्। त्यसको प्रभावकारिता अझै कम भएको छ। समाजको ग्राउन्ड लेभलमा त्यो पुग्न सकेको छैन। अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई के गरिरहेका छन्, कस्तो सङ्गत गरिरहेका छन् र उनीहरूको व्यवहारमा केही परिवर्तन आएको छ कि छैन भनेर असल अभिभावकत्व सिर्जना गर्नको लागि अझ बढी मेहनत गर्नु पर्यो, अझ बढी समय दिनु पर्यो।
साथी सङ्गत, मनोसामाजिक समस्या वा पारिवारिक कारणले युवाहरू लागू पदार्थ सेवनमा उद्धत देखिएको पाइएको छ। लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि बेलैमा सचेत नहुने हो भने यसले झनै भयावह अवस्था निम्त्याउने देखिन्छ।
लागु औषधि एकदम समस्या छ र यहाँ अहिले सुध्रिएका चाहिँ 35 जना छ भने खाइरहेका कतिजना छन् भन्ने कुरा त्यसको एकछिन तथ्याङ्क नरहेको र अनि यसको लागि चाहिँ कसरी चाहिँ यसको चाहिँ न्यूनीकरण गर्ने, निर्मूलीकरण गर्ने भन्ने कुराहरूमा चाहिँ सबै निकायको उत्तिकै नै चाहिँ अहम भूमिका रहने, यो समस्या चाहिँ जटिल नहोस् र यसले चाहिँ फेरि गएर चाहिँ लमजुङमा चाहिँ अर्को विकराल समस्या नलियोस् भन्ने चाहिँ मेरो पनि आकाङ्क्षा अपेक्षा हो।
लमजुङमा विकराल बन्दै गइरहेको समस्यालाई न्यूनीकरण गर्न प्रहरीले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। प्रहरी प्रशासनले मात्र दुर्व्यसनी रोक्न नसक्ने भएकाले समुदाय, अभिभावक र विद्यालय पनि जिम्मेवार बन्नुपर्ने प्रशासनको भनाइ छ।
लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा प्रहरी मात्रै हो अथवा प्रशासन प्रहरी मात्रै हो भन्ने बुझ्छौँ, त्यो पनि गलत हुन्छ। यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हो। कसैले लागु पदार्थ बेचबिखन गर्यो भने त्यसलाई पक्राउ गर्ने, कानुन बमोजिम मुद्दा दर्ता गर्ने हो। तर त्यसको जनचेतनाको पाटो अर्को ठुलो छ। जनचेतनाको पाटोमा चाहिँ नागरिक समाजको पनि ठुलो भूमिका छ, पत्रकारहरूको ठुलो भूमिका छ। त्यस्तै गाउँ के अरे आफ्नो अभिभावकहरू, विद्यालयका शिक्षा, विद्यालयमा गर्ने पाठ्यक्रमहरू पनि भूमिका छ।
लागू औषध न्यूनीकरणका लागि प्रहरीले विद्यार्थी अभिमुखीकरण, गाँजा फडानी, र्याली, सचेतनामूलक नाटक, भिडियो प्रदर्शनी जस्ता गतिविधि गर्दै आएको छ। सन्देश पौडेल, लमजुङ।